च्याख्ला, सिस्नु अनि
यो हो नि त खाने तरिका। ल, एकदमै मिठो सुकाएको लेखको च्याउ है यो।
एउटा अर्को बारे छ। हजुर,
ल ठिक छ।
This is
रायोको साग, रायोको साग चाख्ला हो यो होइन, त्यो भएर खानै खाएपछि त्यो के हो
रायोको साग। चामलको होइन, मकैको हो।
सेतो खालको मकैको च्याख्ला हो होइन।
अझ एक बोरा खोल्नै बाँकी छ। पहिला यो खोलेर यसको खानको मानको गरेर मात्र अर्को गरौँ है।
यसको कम्प्लिट गरौँ न के आउँछ भनेर।
What is that?
कर्कलो।
कर्कलो, that is कर्कलो।
खानु नि गाह्रो छ अनि कहाँबाट
बोरामा टक्क नाम लेखेको बोरा छ, प्रिन्ट भएर आएको नाम।
कम्पनीबाट सिधै। What is this?
यो नि सिस्ने हो कि त्यति पुग्दैन भनेर सबैजनाले खानलाई।
त्यस्तै गर्नु ल है।
त्यो माथि अड्काएको थियो होइन त्यसलाई।
के भइसक्यो यस्तो? के हो यस्तो नि? ज्वाइँहरू यता आउनु पर्यो।
नमस्ते सबैजनालाई स्वागत छ। एकदम धेरै धेरै सम्झना, धेरै धेरै माया पनि छ। अब आजभोलि अलिक धेरै हालखबरहरू सोध्न थाल्नु भएको छ, कमेन्ट समेन्ट गर्नु थाल्नु भएको छ। म नि खुसी भएको छु, तपाईँहरूलाई पनि खुसी दिन्छु होइन। अनि गाइस, आज भन्नै पर्दाखेरि चाहिँ म अब कामतिर निस्किन थालेको। मेरो काम छ अनामनगरतिर, उतातिर जाँदैछु। अनि जाँदाखेरि चाहिँ आज स्पेसल के छ भन्दाखेरि चाहिँ मेरो भिडियो बनाउनै पर्ने के चाहिँ गाउँबाट सामान आउँदैछ। अनि गाउँबाट आएको सामान चाहिँ जडीबुटी आइपुग्छ। हामीलाई सामान ल्याइदिने चाहिँ कुमार भाइ हो होइन। अनि कुमार भाइ भनेको फेरि हाम्रो गाडीवाला भाइ हो है फेरि। अनि त्यो अनामनगर पुगेर घर आएर उता जानुभन्दा त्यो अनामनगर पुग्छु, आफ्नो काम सिद्ध्याउँछु, त्यसपछि दिदीहरूकोतिर आउँछु। अनि दिदीहरूकैतिर त्यो सामान पनि दिदीहरूकैतिर लिएर जान्छु र उतै बाँड्छु। के के सामान आएको छ भन्ने कुरो देखाउने बाँकी छ। दिदीहरूकैतिर बाँड्न नि सजिलो भयो मलाई। फेरि यहाँ ल्याएर बाँडेर पोका पारेर दिदीहरूलाई पुर्याउनु जानुभन्दा दिदीहरूकै घरमा लाने, सकेसम्म दिदीहरूकैतिर खाना खाने, त्यस्तो छ मेरो आजको योजना। कस्तो होला यसो गर्दा, होइन त?
ठिक, एकदम ठिक। आफूलाई मन लाग्ने बोकेर आयो,
आफूलाई चाहिने सामान लिएर आयो, अरू दिदीहरूलाई त्यहाँ छोडिदियो पनि, दिदीहरूकैमा खायो पनि, दिदीहरूसँग भान्जा भान्जीसँग बस्यो पनि, रमाइलो पनि। मलाई जस्तो रमाइलो अहिले कसैलाई छँदै छैन। मेरो जिन्दगी भनेको चाहिँ पीडारहित जिन्दगी हो। अब पीडा छैन, पीडा भयो छ भनेर सुनाएर कसले कम गरिदिन्छ अरे मेरो मनको पीडा?
पीडा छैन।
मलाई थाहा छ नि होइन।
यसो रोएर देखाए जस्तो थाहा हुन्छ नि मान्छेलाई।
म कहिल्यै जिन्दगीमा आफ्नो पीडा देखाउँदिनँ। पीडा कसलाई छैन? कमिलालाई पनि पीडा खा, हात्तीलाई पनि पीडा खा, मान्छेलाई पनि पीडा खा, जनावरलाई पनि पीडा खा, भगवान्लाई पनि पीडा खा अरे। अनि हुन्छ अरे कि भगवान्लाई।
हो, को भगवान्लाई पीडा अरे हुन्छ।
अनि हामी मान्छे मानव जाति हो, मानव जातिलाई पीडा, टेन्सन, तनाव भइ नै हाल्छ। तर भयो भन्दैमा भन्दै हिँड्न नि हुँदैन होइन। जिन्दगी हाँसेर जिउने हो, जे हुन्छ हुन्छ नै, भएरै छाड्छ भन्ने कुरा, नहुने कुरा जति बल गरेर टाउकै ठोके पनि हुनेवाला छैन। यहाँको दिन शुभ रहोस्। अब मेरो भिडियो हेर्दै गर्नु होला। तपाईँहरू पनि पीडा सिडा टेन्सन केही नलिनु, जे छ त्यो भरै छाड्छ। जसरी पनि जताबाट पनि जे गरेर भए पनि त्यो हुने चिज भरै छोड्छ। तपाईँहरू रोए पनि, कराए पनि, चिच्याए पनि भरै छाड्छ। भइसकेको कुरालाई भइसकेको छोड्न दिनुहोस्, छोडिदिनुहोस्।
सुन्तला सकेको छ मेरो भन्थ्यो न,
मलाई कति पीडा छैन पीडा। सुन्तला दिनको 1 किलो सुन्तला खान्छु, आज सुन्तला छैन, सकिएको छ।
आज सक्यो।
अब भ्याएसम्म किनेर ल्याउँछु, नभए भोलि छँदैछ, खानै पर्छ। सुन्तला बिना बाँच्नै नसकिने होइन, अक्सिजन होइन, हावा फ्रीमा, के अरे पृथ्वीमा फ्रीमा पाइने हावा छँदैछ, त्यो लिएपछि बाँचिहालिन्छ। अरू कुराको टेन्सन मलाई केही छैन। अरू भयो भने ठिक, नभए भने ठिक। पीडा छ भन्दैमा रुँदै चिच्याउँदै कराउँदै नहिँड्नु होला।
पीडा छ है भन्ने गीत छ नि एउटा,
पीडा छ जिन्दगीमा, पीडा छ, खल्ती छाम्यो दाम छैन, केही गरौँ काम छैन, गाउँबाट झरियो सिधा सादा परियो, नाच्न चल्न आउँदैन, यस्तै के भन्ने एउटा गीत छ, त्यस्तै छ।
साह्रै मिठो गीत छ है यो।
लेखु सहयात्रीजीको गीत हो, मेरो मित्र पनि हुनुहुन्छ उहाँ। गीतहरू पनि सुन्नु होला। अहिले भने तपाईँहरू हाँसी खुसी मेरो भिडियो हेर्दै गर्नु। तपाईँहरूलाई हँसाउने, लामो समय बाँच्न मन छ, हाँसेरै जिउन मन छ भने मेरै भिडियो हेर्नुहोस्, अरूको भिडियो किन हेर्नु?
हस्,
म रुन्न, अरूले रुवाउँछन् तपाईँहरूलाई, न तपाईँहरूलाई रुवाउँछु, म आफू रुन्छु, यस्तो छ। यहाँ म भ्लग बनाउँदैछु होइन, नहाँसिकन नमस्ते गर ल,
कसको मुखमा लाग्यो?
नमस्ते नमस्ते गर ल।
नमस्ते।
सबैजना सन्चै हुनुहुन्छ भन,
सबैजना सन्चै हुनुहुन्छ।
ढोक दिया।
ढोक दिया भन,
ढोक दिया।
ढोक दिया। म चाहिँ यता आइसकेको छु। अनि अब हामी सामान लिन जाने तयारीमा छौँ, भान्जीहरूसँग गफ गर्दै।
रियाजको भिडियो खिच्दैछ नि त,
रियाज चाहिँ उता के हो रियाज, तिमी के गर्दैछौ? यिनले मेरो भिडियो बनाइरहेछन्।
क्यामेराम्यानको भिडियो चाहिँ नखिच है रियाज।
आर्मीबाट ट्रेनिङ सकेर आएको भन्छ भन्छु है।
कुनामा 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 छिटो छिटो कुनामा उता जाऊ न, मिलेर बस्छ न, मिलेर। दादा र यहाँ क्यामेरामा देखिने गरी बस्छ न, बस बस बस। हो ल, नहाँसिकन है। ल अब दादाको ट्रेनिङ आज सकिएको हो आर्मीबाट?
हो, होइन होइन, पर्सि सिद्धिन्छ।
आर्मी पर्सि सिद्धिन्छ, एक महिनापछि सकिन्छ।
होइन, एक महिनापछि।
ए भनेपछि तिम्रो दादा आर्मी हो?
मा भन्छ ज्याकेट त उस्तै उस्तै छिर्की मिर्की मिलेछ नि त।
म चाहिँ भगवा आर्मी हो। मेरो चाहिँ अलि यस्तो आदि पाटे छ होइन, भगौडे के भन्छ त्यसलाई, लडाइँबाट भागेर आएको सिपाही। रियाज चाहिँ अब कम्प्लिट रूपमा आर्मी भइसकेछन्।
सेकेन्ड लेफ्टिनेन्टको लागि ट्रेनिङ छ यिनको।
सेकेन्ड लेफ्टिनेन्ट रहेछ, सेकेन्ड लप्टन भन्थ्यो पहिला पहिला, सेकेन्ड लप्टन, लप्तन, सेकेन्ड लप्तन। तिमी कहिले पर्सिको दिन हुने हो? पर्सिको दिन हुने रहेछ नि चाहिँ।
लकडाउनको मामा म भन्छ।
म चाहिँ लप्टनको मामा हो, यो चाहिँ मेरो लप्टन भान्जा। फट खोइ त जुरुक्क उठ्नु, तन्को तन्किनुपर्छ नि।
पर्दैन।
पर्दैन त्यस्तो सिकायो होइन?
छैन।
ए अल्छीलाई अहिले गोडा फाट भन्दा पनि गोडा चाहिँ भित्र लुकाउने खालको, यो ब्ल्याङ्केटभित्र लुकाउने खालको सिकाएको रहेछन् टोलीहरूले।
अब बेबी रे त बेबी।
बेबीले बेबी पाछन्। ल म यहाँ अब एकछिनमा सामान लिन जानेवाला छु, त्यही भन्नाले मैले भिडियो बनाइहालेको। केटाकेटीहरू चलेर हल्ला गरेर मलाई एकदम डिस्टर्ब गरिराखन्। ऊ फेरि आए, फेरि पछाडि आए। कुट्न चाहिँ नकुट न मलाई। Hello guys, this is Maili दिदी। के गर्दै हो दिदी?
चिया पकाउँदै।
माइली दिदी कुकिङ मिल्क टी कि ब्ल्याक टी?
Milk tea.
कहाँ बत्ती बार हुन?
Milk tea.
Milk tea हो गाइस। जाडोमा चिया त खानै पर्यो, जहाँ गए चिया खानै पर्यो। चट्टै दिदीले चिया पकाउँदैछिन्, माइली दिदीले। मैले चाहिँ गाइस, आज भर्खरै किनेर ल्याएको, जाडोमा लाउने खालको जुत्ता भनेर ल्याएको।
बेहुली जुत्ता, बेहुली जुत्ता,
राम्रो भयो त बेलुकी।
के अरे प्याउली जुत्ता भन्छ यसलाई, प्याउली जुत्ता।
बेहुली बेहुली जुत्ता, बेहुली जुत्ता। बाहिर किन आउनु पर्यो त?
जाउ न उता चिसो छ।
गाइस उहाँ चाहिँ हेडमिस हो, हेडमिसले यत्रो लट्ठी बोकेर हिँड्नु भएको।
म चाहिँ लेफ्टिनेन्टलाई तालिम दिने हो क्या।
हेडमिस लेफ्टिनेन्टलाई तालिम दिने, सेकेन्ड लेफ्टिनेन्ट। बस्नु बस। गयो झन्डै गयो मेरी आमा, मेरी आमा झन्डै गयो चिया, झन्डै गयो चिया, झन्डै गयो।
ढाक्ने बसा जस्तो सबै यता उता सबै।
साथी हो, हाम्रो सामान चाहिँ आइपुग्यो होइन। यहाँ यत्रो दुईवटा बोरा आइपुगेको छ। भिनाजु र हामी चाहिँ लिन आएको। एउटा बोरा चाहिँ बाइकमा बाँधेर लाने, एउटा बोरा चाहिँ बिना पठा।
पठाऊ पठाऊ, बिजुलको पठाऊ घरसम्म पुर्याउने।
हाम्रो ह्यान्डसम भिनाजु यहाँ टक्क बसेको छ आज।
आज पेट छैन नि, भुँडी गायब, सामान आइपुग्यो, भाइले झारिदिएर गयो होइन, त्यतिखेर खिच्न बिर्सेछ क्या फेरि।
आज भिनाजुको पेट छैन। भिनाजुको गाडीको खिच्नै बिर्सेछ। हामी सिनामङ्गल चोकमा छौँ। आज चाहिँ भाइले सिनामङ्गल चोकमा ल्याइदियो। अब यो चाहिँ बाइकमा बाँधेर कसरी लाने हो भन्दा एउटा चाहिँ भिनाजु र मैले काखमा बोकेर लानु पर्यो, एउटा चाहिँ विवशको बाइकमा बाँध्ने।
गाह्रो छ गाइस, गाह्रो छ। मिल्छ होला भिनाजु। यतापट्टि समाउनु ल, बस्नु बस्नु यहाँ समाउनु म अलिकति
कसो है कसौँले राम्रोसँग बाटोमा फेरि लडेर बोरा फुट्यो भने अनि
कसो त कसो बाटोमा गाह्रो छ, गाह्रो छ। गाउँको तरकारी लिएर काठमाडौँमा खान नि गाह्रो छ। मान्छेलाई फलाउन कति गाह्रो छ, हामीले ल्याएर खान नि गाह्रो छ।
हो
अनि कहाँबाट
बोरामा टक्क नाम लेखेको बोरा छ, प्रिन्ट भएर आएको नाम
कम्पनीबाट सिधै।
यहाँ बोक्नको लागि नाम्लो लाएर खै त्यो नाम्लो।
नामै छैन।
यतातिर हाम्रो ओहो अँध्यारो आयो, खासै भिडियो उज्यालो चाहिँ आएन होइन। भिनाजुको टाउको अलि रातो हेलमेट देखेको छ।
म त लगेछ क्या अवस्था।
यतै यतै राख्छ नि अलि साइड लगाएर। ओहो विवश ल राखौँ राखौँ।
ल राखौँ राखौँ।
ए कस्तो गरम भयो, कस्तो गरम भयो।
खै खै
आमा
एकछिन बल्ल बल्ल बल्ल
ए आर्मीको ट्रेनिङ सकेर आएको यिनलाई पठाउनु पऱ्यो नि भारी बोकाउनुलाई।
एउटा औँलाले उचालिदिन्थेँ, बोलाउनु भयो।
ल अब यो खोल्नुपर्छ एकछिनमा, एकछिन थकान मारौँ, त्यसपछि खोल्नुला, खाउँला, बाँडौँला, लैजाउँला।
ल हस् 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 हस्। ल साथी हो, अब यसलाई चाहिँ हामीले यहाँ खोल्ने कार्यक्रम हुँदैछ।
के यति खाना
अब यतापट्टि बसेर खोलौँ त, लाइट छेकिँदो रहेछ हो, त्यता बसेर खोलौँ, त्यो खोलौँ पहिला।
के दिवस लेखेको छ है
माथिबाट एउटा एकदमै मिठो
काट्दै हुन्छ होला, चक्कु ल्याउँछ म।
छिटो ल्याऊ, छिटो ल्याऊ।
चिज मगाएको थियौँ, त्यो मगाएको चिज चाहिँ पकाएर खाइहाल्नु पऱ्यो अहिले भन्ने सल्लाह हो नि त हाम्रो।
हो हो, हामीले के अरे काँडा भएको माछा मगाएको छ कि माछा माछा चाहिँ स्पेसल हाम्रो क्यामेराम्यानको अनुरोधमा गाउँबाट आइपुगेको छ।
हो हो हो, क्यामराम्यानलाई तलब दिनु छैन, यहाँ सिस्नो खुवाउने र खुवाएको छ खुवाएको छ खुवाएको छ, पेट भराएकै छ।
यस्तै माछा साछा मगाएर खुवाएको छैन त मैले। ए खाइदिएँ यता।
लोकल माछा।
अब
चप्पल मोजा भिजाउँछ नि यिनले।
चिसो भयो त है भुइँ त।
चप्पल लाउ, चप्पल, जुत्ता लाउ न।
म यो जुत्ता लगाएको थिएँ यहाँ फेरि
म रम्ने दि हजुरको मोजा भिज्यो नि, ऊ चप्पल लगाइसक्यो अरे विवास। त्यहाँ माथि टेक्नु हुन्छ?
यहाँ पनि कति चिसो, अनि नटेकेर कहाँ टेक्नु त है, टाउको कहाँ टेक्नु कुरो भएन।
हुन्छ।
सिस्नो चस्सो पोल्ला है विवास, यसो हेरेर चिस्नो चाहिँ दिइहालौँ न, अनि
यही होला, यही होला
What is this?
हातले यसो छोइ हेरौँ न, थाहा भइहाल्छ नि।
मेरो विचारमा।
चिस्नोले पोल्दैन के हो?
What is this?
यही हो क्या हो।
This is सिस्नो।
This is the माछा।
यही चिज हो हामीले गाइस, हेर्नुहोस्।
मम्मीले दुःख गरेर टिपेर, ड्याडीले दुःख गरेर रोपिसकेको छरिसकेको।
ए अँ मम्मीले टिप्नु भएको। ल यो लगिहाल्थेँ,
अर्को पनि सिस्नै हो कि यो पनि? हेरौँ त, दुई प्रकार हुनसक्छ है, मलाई जहाँसम्म लाग्छ।
दुई प्रकार थियो।
खै हुनसक्छ, अब त्यो हेरौँ न खोलेर, त्यस्तो प्लास्टिकमा सिस्नै हुन्छ कि प्रायः।
त्यहाँ गीत सित बजेको भए बन्द गर्न लाउ ल।
चिज चाहिँ अहिले पर्छ।
हो यो पनि सिस्नै हो, ल दिउँ। यो नि सिस्नै हो कि, त्यतिले पुग्दैन भनेर सबैजनाले खानलाई।
What is this?
ओहो ओहो, अलि बोकेर हिँड्नु फेरि।
त्यस्तै गर्नु ल है।
त्यो माथि अड्काएको थियो होइन त्यसलाई,
अब हेर्न बाँकी छ यहाँ के के आएको छ, यसो यसो गरिरहेको छु म अहिले होइन।
पहिला सुई सुई निकालौँ अनि पछि हेरौँ ल।
ल
ल ल भयो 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 भयो, खनाउ खनाउ, छिटो छिटो छिटो।
ओके, I know that. के हो है साथी हो यस्तो?
करेला त मुला है मुला। ज्वाइँलाई मुला चाहियो, त्यो कता जानु भयो?
के हो यस्तो? अनि
ज्वाइँहरूलाई बोला नै बाहिर।
अब ज्वाइँहरू यता आउनु पर्यो।
यहाँ दुईटा ज्वाइँहरूको काम पऱ्यो होइन।
ल
अब को हो यो? के हो?
को खोल्ने मान्छे चाहियो यहाँ।
एकजना को होला यहाँ?
प्याज प्याज प्याज, लसुन प्याज।
को
रमाइलो लसुन छैन भने चाहिँ लसुन आइपुगिहाल्यो।
ल
अहिले हो लसुन।
यो के हो फेरि?
होइन
ल यो भटाभटी खोल त, को
गोलभेडाको अचार हो व्यवस्था। गोलभेडा घरमा नै छैन, गाई छैन अहिले।
अर्को धौरो ल्याउँ कि यो खोलिसकौँ पहिला?
त्यो गोलभेडाको अचार हो कि, मैले मम्मीलाई गोलभेडाको अचार भनेको थिएँ कि,
गाइस this is गोलभेडाको अचार, नजिकबाट देखिएको छ।
मह मह।
देखेको छ।
ओहो माल भएछ है माल।
1 2 3 4 गोलभेडाको अचार छ, हेर्नुहोस् है। अहिले बोल्नु पऱ्यो नि फेरि, अब बोलेन भने फेरि सामान पाएर ठुस्केछ भन्नु होला होइन।
यो एक छाक कि दुई छाक है?
कान्छी आइजेन है सामान हेर्न।
एकै छाक पकाउने अनि टन्न खाने नि।
यो के हो फेरि, यो थाहा भएन मलाई। मोमो चाहियो, मोमो उसलाई,
को हेलो भनिदेऊ न। आमा मामा,
मोमो चाहियो अरे, मोमो मोमोसँग पुर्याइदिनु।
माथि तारमा बोक्ने।
अँ तारमा अल्झेला है, तारमा अल्झेला।
what is that?
यो के हो नि? के हो बिना चाहिँ यस्तो? मोमो भन्नु।
That is ढेँडो खाने पिठो I think. के साथी हो कि ढेँडो खाने पिठो राखेन।
यो नआएपछि अहिले खानु पर्छ।
What is that? च्याउ च्याउ।
What is this?
तपाईँ त मुला कि मुला भन्दै हुनुहुन्थ्यो
त्यो
लो
हिजो।
चाहिँ प्याज है, अनि
यो चाहिँदैन। यतिहरू पोकै थियो त्यो।
त्यो च्याउ सुकाएको च्याउ।
अरू आउँछ नि, यति भए हुन्छ अरे।
अनि त्यसपछि यो चाहिँ के हो दिदी?
नानीले
लसुन होइन यो?
सिमी, दुई पोका सिमी अनि यो लसुन।
अनि त्यो सुकाएको च्याउ पनि देखाउन एकचोटि, लेखको च्याउ। यो चाहिँ लसुन, यो चाहिँ एकदमै मिठो सुकाएको लेखको च्याउ है यो।
हजुर,
ल ठिक छ।
सिमी
this is
रायोको साग, रायोको साग
पनि भागमा परिहाल्छ टाइम।
रायोको साग।
लसुन यो पनि खोल्ने होइन?
खोल खोल, मैले खोल,
अझ एक बोरा खोल्नै बाँकी छ। पहिला यो खोलेर यसको खानको मानको गरेर मात्रै अर्को गरौँ है।
यसको कम्प्लिट गरौँ न।
के आछ भनेर
सेउला सेउला
What is that?
कर्कलो
कर्कलो, that is कर्कलो,
यो सिस्नो साग सबैले पुग्ने चाहिँ घरमै लगेर पकाउनु है।
पर्दैन, यहाँ पानी उम्मिसक्यो।
घर घर लगाएर पकाउँ अरे।
हो साँच्ची भनेको सबैले पुग्छ।
That is साग। साग चाहिँ भिनाजु घर घर लगेर पकाउँ ल।
ल साग चाहिँ कस कसले कता कता घर घर लाने हो लैजाउँ है।
That is लसुनको पात, पानको पात
पानको पात
this is नजिकबाट हेरौँ त, देखिएको छ लसुनको पात।
देखिएको छ।
होइन, उता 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 कहाँ यहीँ छोड्नु तपाईँ मान्छे चाहिँ ठिक होइन।
उता उता
यस्तो छ है गाइस साग, यो नजिकबाट खिचौँ त कस्ता।
देखिसक्यो। ल
गाई हाम्रोतिर चाहिँ यस्तोलाई साग भन्छ भन्नु, हामी बोल्न लाग्यो टिकटकमा।
ल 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 ल।
यो एक बेलाको
हजुरले ल्याएको बोरा त यो हो नि भिनाजु बल्ल।
अब यो बाँधेर ल्याएको पऱ्यो
त्यो लसुन त्यो प्याज चाहिँ अलिअलि गरौँ।
प्याज लैजा है मैले
प्याजलाई प्लास्टिकमा राखौँ न, उयो झरेको प्याजलाई नि
मेरी आमा काट्ने ल्याउने साथी हो।
अहिले मैले पछि राख्ने भित्रै पुऱ्यायो अब।
भाइ। सुन्नु
भित्र भित्र अस्मिता भित्र
भयो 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 भयो, बिस्तारी बिस्तारी खोल्दा भइगयो नि, केलाई हात दिनु पर्यो।
मुला त कत्रो परेन। यो मैले
मुला खाने होइन, विवाहमा हिजो होइन।
होइन रे, नयाँ होइन रे, धोको रे।
मुला ठुला चाहिँ भन्नुहुन्थ्यो।
यो बिस्तारै कनाउ ल। What is that?
यो के हो कि
भाइ सिस्नोमा जाला है।
त्यो
लु न खोल्नु त किन खोल्नु?
भाइ सिस्नोमा जाला नै रे।
खोल्ने हो नि अब के
ए अगाडि देख्ला
हँ? के भयो जाँड भयो त?
एउटा सिराको लागि ध्यान
चेल्ला नानी।
तपाईँको बुढा भएको मेरो चाहिँ 5 साल गएको भन्दै के गर्नु
हजुर
टेन्सन अर्कै छ क्या।
टेन्सन अब के छ
Hi guys, hello guys, baby यता हेर्छु न यता, बेबी हेलो गाइज भनिदिएछ न,
हेलो गाइस, नमस्ते नमस्ते।
नमस्ते गरिदेऊ न।
खोइ त नमस्ते गरिदिउ न।
नै नै चिप्लिन्छ उता नजाऊ बेबी, चिप्लिन्छ चिप्लिन्छ उता नजाऊ।
भन्ने कुरो
ए आद्यान भन्नु
विवश बोलाइ अलिअलि गरेर निकाल्नु है।
भन्दैन
दिसुल अरे
काँक्रो काँक्रो
हो त काँक्रो काटौँ न है।
जाडो भयो भनेर अहिले काँक्रो
प्लिज त्यो सानो चाहिँ काट्छु नि, ल्याउनु एउटा रमले यता एउटा सानो
त्यो सानो त्यो सानो
त्यो काँडा पस्छ है।
त्यो बाबुले जोगाउला है।
ला ला
मान्छेको यस्तै कति मिलियन भ्युज जान्छ, आफ्ना चाहिँ हजारमा जान्छन्। भिडियो बनाउन नि रिस उठ्छ नि।
आफ्नो छेउमा भाइ त्यो भिडियो जान्छ जान्छ, चिन्ता नगर।
पोको पोको लाउन चाहिँ त्यो पोको के रहेछ दिदी?
च्याख्ला
च्याख्ला रहेछ। यो पोको चाहिँ
यो चाहिँ के रहेछ भन्नु यहाँ?
ऊ काँक्रो त
काँक्रो खाएको जाडो भएको रहेछ त।
खिचौँ खिचौँ उता काँक्रो खाएको खिचौँ।
छुर्पी छुर्पी
काँक्रो जाडोमा काँक्रो खाएकै नि खिचौँ न अलिकति।
तितौरा राम्रो तितौरा
भर्खरै आएको काँक्रो भर बजाइदिएको।
ओ छुर्पी छुर्पी
भागमा आउँछ त्यो, एउटा एउटा गर्ने होइन।
दुर्खा
अँ सबै आफ्नो भागमा आउँछ अहिले।
एउटा।
खाउँ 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 ल
जहाँ चाहिँ मैले चार फर्सी एकैचोटि बोकाएको
ल साथी हो होइन, सामान एकचोटि सर देखाउँछु म है।
हेर्नुहोस् त के आछ गाइज, यहाँ हेर्नुहोस् त, इचुल आछ, इचुल अनि फर्सी आछ, त्यसपछि यो टाँक्रो आछ है, एउटा टाँक्रो चाहिँ काटियो।
टाँक्रो टाँक्रो पनि रहेछ,
सुनितालाई देखाउने
अनि यहाँ दिदीले चाहिँ यहाँ च्याख्ला, के हो यो?
चामलको पिठो आएछ, सुन्दैलाई फुर्सद छैन सेलरोटी पकाउनुलाई।
सामल रहेछ सामल।
ए च्याख्ला भन्थी चामलको पिठो आएको छ सेलरोटी पकाउनलाई।
यो चाहिँ चिन्दिनँ क्या अलि।
अनि खै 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 ठुली यो आछ
चस्मा बिर्सेको छ
सिस्नो र पानी झ्याम झ्याम लाउने हो
सिस्नो पानी रक्सी, जाँड रक्सी खानेलाई सिस्नो पानी लाउने कुरो छ, तोङ्बा सोङ्बा खानेलाई करङ भाँच्ने योजना छ।
अब
अनि त्यसपछि यो अचार हो होइन, त्यसपछि यो मुला, भिनाजु
यो सिस्नो चाहिँ कसलाई जाँदाखेरि चस्मा
हजुर भक्तपुरका मुला।
मुला है म भन्दैछु है।
मुला विकास बस्नेत भन्दा ठुला
अनि त्यसपछि यो हो बरेला। अनि हेर्नुहोस् त यो प्याज,
रोप्नुहुन्छ भाइ।
रोप्ने खाने, यो प्याज खाने
त्यसपछि यो सिमी,
होइन यो यस्तो क्या,
यस्तै खान्छ।
त्यसपछि त्यो पनि सिमी।
काटेर बिचको यस्तो मात्रै त्यो बाटामा रोप्ने
यो चाहिँ एकदम राम्रो चिज चाहिँ हो, एकदम दामी चिज चाहिँ हो आएको मध्येमा
हजुर एकदमै दामी चिज यो अरे ल भिनाजुले भन्नुभएको।
छेस्का।
रातो च्याउ,
यो रातो च्याउ बोकेर भिनाजु दौडिने कुरो छ।
मिनालाई अरू केही चाहिँदैन, त्यति पुग्छ अरे होइन बिनाजु? थोरैको लसुन
त्यो के हो भिनाजु?
लसुन,
This is लसुन। अनि सातु।
यो सातु, वाको सातु,
अनि यहाँ अर्को कुरो के छ भन्नुहुन्छ भने यो रायोको साग, रायोको साग, कर्कलो, त्यसपछि यो लसुनको पात, त्यसपछि भर्खर आउनुभएको छ उहाँ साँड दाई,
कर्को यो राँगाको साग,
अब यस्तो उम्रेछ गाउँमा त बिग्रिहाल्छ नि।
त्यसपछि उहाँ साँड भाइ भनेको मेरो भिनाजुहरू दुईजना।
यस्तो उम्रेछ कि लसुन प्याज के है, उम्रिने सिजन भयो नि त।
मान्छेहरू त नि साँडै जत्रो हुनुहुन्छ नि गाँठे है, नाम मात्रै साँड दाई साँड भाइ होइन नि त।
जुत्ता ल्याइदिनु भएको।
ए
गाइज अब हाम्रो यो तरकारीहरू देखिहाल्नुभयो होइन। यो चाहिँ अब हामी सर्लक्क यहाँ खाने जति टक्क बनाएर खान्छौँ, सबैजना जम्मा भएको छौँ। सिस्नोहरू के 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 उसिनेर खान्छौँ, भिनाजुहरू त्यहाँ रुँगेर बस्नु भएको छ। अनि त्यसपछि बल्ल अनि आफ्नो आफ्नो घरमा कति कति लाने, कस कसलाई के मनपर्छ त्यो बोकेर जाने हो। अहिलेको लागि भने यो भिडियो तरकारी बजार बन्द।
के हो यो?
अब म बाहिरबाट भित्रतिर आएँ। यहाँ सिस्नोको लागि यो तयारी हुँदै रहेछ। यो च्याख्ला होला सायद, एउटामा खाना होला जस्तो लाग्छ मलाई। यो पकाउने कार्यक्रम भइरहेको छ गाइस। अब चाहिँ रमिला अलिअलि प्लास्टिक चाहियो है गाइस। यहाँ चाहिँ अलिकति चाहिँ डल्ले खुर्सानी र अलिकति चाहिँ यस्तो तिते बिँ पनि रहेछन् होइन।
के हुन्छ, लसुन लैसक्यो के बाबु
यतापट्टि चाहिँ अलिकति चाहिँ खुर्सानी पनि रहेछन्। हामी चाहिँ अल्मलियौँ कि एकछिन चाहिँ के के छन् भनेर आत्त्यौँ होइन। म चाहिँ आत्तेँ अनि कस्तो रोएँ है, कराएँ होइन। यता तरकारी कहिले खाइसक्नु भनेर अनि यहाँ पुरै पुरै तरकारी छान्ने मान्छे यहाँ हेर्नु नि।
मलाई नदेखाउनु फेरि नमतल्लै परेछु
ए यता हेर्नु त, उहाँ चाहिँ भारतबाट झिकाएको तरकारी छान्ने।
म त हेर्दिनँ।
पहिला एकदम तरकारी मन्डीहरूमा धेरै काम गर्नुभएको क्या उहाँले, अनि अहिले तरकारी छान्दै हुनुहुन्छ।
खुर्सानी छानौँ न यति भनेपछि।
उहाँ चाहिँ हाम्रो सानी सोल्टिनी रन्जु हो। नमस्ते, हेलो गाइज भन न
गाइज भनिदेऊ त, खै त गाइज।
दिदी, गाइज भन त,
हजुर
गाइज भन्दैछन्। गाइज यो साग हेर्नु न, यस्तो बबाल आएको छ कि साग है, दामी खालको साग छ। अनि यो साग चाहिँ यति मात्रै होइन क्या, साग चाहिँ टन्नै छ क्या, यत्रो साग छ है।
बाबु यो तिते
रायोको आफ्नै बारीमा फलेको रामेछापको साग हेर्नुहोस् त, खाउँ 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 लाग्ने साग, के गर्नु र। ल गाइस हाम्रो तरकारी बाँड्ने कार्यक्रम सक्यो। यहीँ एउटा तरकारी बाँड्ने मान्छे उहाँ हुनुहुन्छ, अर्की उहाँ हुनुहुन्छ। हजुर उहाँ चाहिँ सानैदेखि मासु भाग लगाएको मान्छे, अस्ति कुखुरा काटेको देख्नु भएको थियो नि, उहीँ हो।
उहाँ चाहिँ सानैदेखि मासु भाग मान्छे। यहाँ चाहिँ दिदी एउटा सिमी यहाँ
के भएको थियो अरे? कुखुरो भट्याक भट्याक भएर पखेटै भात दिने तपाईँ नै हो। अनि यहाँ चाहिँ तरकारी यी आफ्नो आफ्नो भाग छन्, 3 भाग। यो कसको भाग हो, त्यो कसको भाग हो, आफ्नो आफ्नो भागमा कति कति पऱ्यो लिएर जाने हो यहाँबाट। अहिले चाहिँ खाने हो है हामी, फेरि त्यस्तो मान्छे हो क्या हामी चाहिँ, जे छ बाँडीचुडी खाने हो होइन। के के हो माइली भन्।
हो
हो यसले हो चाहिँ भन्छ, सानैदेखि हो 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 गर्थ्यो, कसले बोका आएको छ भनेर कुदायो अरे।
हो भन्न चाहिँ आउँछ है मलाई।
पहिला सबै यो बोरा बोरामा हालौँ, अस्ति त चाहिन्छ बोरा पर्छ।
अस्मिता एकचोटि हो भन्नु त।
हो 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 होइन है होइन हो हो
हजुर हो भन्नु न एकचोटि, कस्तो अनि बोको जस्तो हो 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 गरेको त नि। हजुर हो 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 गर्नु न।
हो।
सर सर के पाकेको माछा? ओहो भित्ताको साग ऊ कलर र त्यो कलर त एउटै देखिँदो रहेछ त। दामी दामी पारामा पकाइदिएको हो गाइज। अब यो हामी योसँग हामी के खान्छौँ अरे, च्याख्ला र सिस्नो खाने भनेर घरबाट आएको सिस्नो पुरै फिर्के लाउँदै हो। यो फिर्केले हुँदैन?
त्यो के छैन
ए हो, यो फिर्केले अलि हुँदैन होला।
अब।
तेरो ज्याकेट र मेरो ज्याकेट एउटै खालको रहेछ है, एउटा यस्तै छ मेरो ठ्याक्कै, तर तल त्यो पट्टी नभएको।
ला के भयो आमै ऊ
यसलाई त ध्यान दिएर खोल्नुपर्छ नि, बिस्तारै खोल्नुपर्छ।
बिस्तारै नै खोल्दै थिएँ, अलिकति खोलेर राख्नुपर्छ।
हुतुतुतु जान्छ यो त, हुतुतुतु जान्छ हुतुतु।
अब के गर्ने?
ए यता दाल पाकेछ,
यो घोटिएको क्या है,
यता सिस्नो पाक्दैछ, सिस्नो र दाल भात हो।
अलिअलि ओइलाएपछि पाक्दै पाक्दैन कि सिस्नो फेरि।
सिस्नोलाई चाहिँ एकदम फ्रेसमा भयो भने, तर नओइलाको हो, हिजो टिप्नु भएको भन्दै हुनुहुन्थ्यो मम्मीले,
गाडीमा अलिअलि उ भयो क्या तातोले।
तातो हुन्छ होला नि त है।
के भयो के भयो?
फिर्के भाँच्यो।
अरे फेरि भाँचिहाल्यो, ला बर्बाद भइगयो, ला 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 मार्छन् विवश, हल्ला नगरौँ है।
यस्तो भइगयो।
रमाजी कसो पनि थियो, को आयो फेरि भाँच्यो भन्दै यहाँ फेरि मेरो साउ आयो, साउनी आयो।
साउनी हो, फिर्के साउनी हो। यिनीहरूले पखालिहाल बिग्रिगयो नि। होइन फिर्के भाँचेको थियो, यसरी खिचेर लगाएको थियो।
फिर्के नै होइन नि यो त।
फिर्के नि होइन कि यो खास यो अन्डा सन्डा पिठो भिज्ने मात्रै हो क्या यो।
ल
गाइज यो चाहिँ सिस्नो होइन, मैले फिर्के लगाएँ, ल यत्तिको बनाएँ।
पठाउने बेला भन न, मैले पठाइहाल्छु नि।
खुइ खुइ त अनि यो त भाषा रहेछ नि त।
कुनै भएर मात्र ल्याउनु।
खुइ खुइ चलिरहेछ, खुइ खुइ हिँडिरहेछ, खुइ खुइ हालिरह, खुइ खुइ नेट चलाइरहेछन्, खुइ खुइ सिस्नो हालिरहन्,
यस्तो टाँस्यो क्या अर्को
खै सुते खान कोही।
खुइ खुइ सुतेछन्,
कोही भाषण ठोक्यो।
खुइ खुइ कोही चाहिँ यहाँ च्याख्लाको भात पसिरहन्,
टाउकामा पोख्यो है।
खुइ खुइ खाने मान्छे माथि, खुइ खुइ खाने मान्छे यता रियाज र म। रियाज तिमी र म होइन त, तिमी च्याख्ला खाने कि चामल खाने?
हजुर। चामल।
आफै कुरो मिलेन।
ल साथीहरू, अब चाहिँ हाम्रो फाइनल सिस्नो र च्याख्ला चाहिँ।
सिस्नो च्याख्ला,
को कसलाई थप्नु? एकपल्ट थप्नु पाइहाल्यो।
हेलो भन आद्यान्त, ताली नबजाऊ, हेलो भन।
थप्न थप्नु।
नमस्ते गर्दै, नमस्ते नमस्ते।
साग कुकरले त चामल थप्नु
सिस्नो यस्तो, च्याख्ला यस्तो, सिस्नो र च्याख्ला।
यो सेतो खालको चामलको च्याख्ला हो यो होइन, त्यो भएर खानै खाए जस्तो देखिरहेको
यता थप्नु।
चामलको होइन, मकैको हो।
छ। सेतो खालको मकैको च्याख्ला हो होइन।
अलि हाल्छ नै कति चिसो चिसो चिसो
के हो?
अघि फिर्ता गरेको त अहिले त पुगेन
होइन, म त्यहाँ खालको राखेको भयो। पुग्यो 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 पुग्यो।
ल ल ल ल यति।
यता चाहिँ हाम्रो भर्खरै ट्रेनिङ सकेर छुट्टीमा आएको बिचरा, खाऊ है खाऊ खाऊ।
के भन्छ?
खाऊ है भन्छ, खाऊ।
पुग्यो, नभए खाँदैन नानीहरू थप्ला न।
कस्तो ट्रेनिङमा कस्तो छ खाना, मिठै छ? ट्रेनिङमा त मासु हुन्छ होला है।
मैले रिया थप्छ म मात्रै हाल्ने हो।
अलिक प्रोटिन कम छ।
प्रोटिन कम भयो ट्रेनिङमा? लु है नेपाल आर्मी सुन्नु पर्यो, ट्रेनिङमा प्रोटिन कम भयो अरे रियाजलाई होइन।
ल यो एक कटोरी चामल।
यो सेकेन्ड लेफ्टिनेन्टको ट्रेनिङबाट आएका दुब्लाएर आएछन्।
त्यहाँ पनि
विवशले खाएको, विवशको खुवाइ हेरौँ न पारा।
ल हेरौँ त, हेरौँ, अलि नजिकबाट खिचौँ न कस्तो छ यो।
सबै कचौरा हो न, यसमा एक कचौरा अहिले बिमारी गर्छु।
यो चाहिँ च्याख्ला, सिस्नो अनि
सबै ठाउँ पिरो छ।
यो हो नि त खाने तरिका। ल
एउटा अर्कोबाट छ
यहाँ भएन।
यहाँ राख्नु, यहाँ राख्नु,
मेरो के हजुरको?
ऊ त्यो कराई
एउटा अर्कोबाट हालिदिउँ।
भयो।
मैले एउटा हालेँ।
ल गाइस, अब चाहिँ 10 बजे चाहिँ हामी चाहिँ खानासाना खाएर अब यहाँबाट उठ्यौँ होइन। अब हामी जान लाग्यौँ। रियाज ल हामी गयौँ ल, अब हामी जाने तयारीमा छौँ। ल भिनाजु, अब हामी भोलि हाम्रो मोमो पार्टी हुन्छ, अहिले हामी लाग्यौँ है। ल है ल है ल है दिदीहरू, ल है सबैजनालाई ल ल, बाई बाई है, bye bye guys, bye bye। यस्तो रमाइलो भयो नि है आज, क्या रमाइलो भयो क्या। अनि हाम्रो 10 बजेपछि पो थाहा भयो हामीलाई रमाइलो भएछ अहिले भन्ने कुरो होइन।
रमाइलो त अहिले पो भयो त, 10 बजी 10 बजेर।
अनि हाम्रो सामान ल्याइदिने हाम्रो कुमार भाइलाई पनि धेरै धेरै धन्यवाद छ। माग्ने भाइ भनेर चिनिन्छ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। सन्ताले डाँडा काटाको चिताको पुगोस्, रोग कष्ट नलागोस्, परमेश्वर जे चिताएको पुगोस्। मेरो भिडियो हेर्नेलाई, लाइक कमेन्ट गर्नेलाई सम्पूर्णलाई, छोरा भने छोरा, छोरी भने छोरी, जस्तो भनौँ उस्तै प्राप्ति होस्, धन प्राप्ति होस्, गाडी प्राप्ति होस्, साइकल प्राप्ति होस्, मोटरसाइकल प्राप्ति होस्। धन्यवाद। भन्दा पुरा मेरो आशीर्वाद सुनेर पुरै दिइराख्नु। तिमीले के सोचेको छौ अहिले?
अहिले
तिमीलाई घर, गाडी, साइकल, मोटरसाइकल,
गाडी BMW।
कुन गाडी? BMW मेरी आमा, तिमीलाई ल तथास्तु।